नमस्कार, म डाक्टर नीलम ठाकुर। म चाहिँ आनुवांशिक रोग विशेषज्ञ या वंशाणुगत रोग विशेषज्ञ हो र आज हामी यस्तै रोगहरू कस्ता खालका छन्, पछिल्लो समय कस्ता खालका रोगहरू देखिँदै गएका छन् त्यो विषयमा चाहिँ छलफल गर्नेछौँ। खास भन्यो भने वंशाणुगत रोग भनेको वंशबाटै सर्छ भन्ने छैन। हाम्रो वंशाणुगत गुणसूत्र जुन हुन्छ, जसलाई हामी क्रोमोजोम भन्छौँ, त्यो गुणसूत्रमा हुने चेन्जेस या फरक किसिमको गुणसूत्रले ल्याउने यस्तो अवस्था जसले चाहिँ रोग निम्त्याउन सक्छ, त्यसलाई चाहिँ आनुवांशिक रोग भनिन्छ या वंशाणुगत रोग भनौँ न भनिन्छ। सो अब जस्तै इक्जाम्पल लियौँ भने अब Down syndrome, Turner syndrome, Edward syndrome, Patau syndrome, अब हजारौँ छ, sickle cell anaemia, thalassemia, haemophilia, सबै आनुवांशिक रोगहरू हो। अब आनुवांशिक रोग भनेको एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो शरीर भनेको कोशिकाहरूले बनेको हो। त्यो कोशिकाहरूभित्र क्रोमोजोम भन्ने एउटा तत्त्व हुन्छ र त्यो भित्र नै जिनहरू हुन्छन्। जेनरली 30,000वटा जिनहरू छन्। अब त्यही जिनहरूको खराबीहरू देखियो या केही भयो भने या क्रोमोजोमहरू अलिकति छोट्याए, एउटा क्रोमोजोम अर्को क्रोमोजोममा टुक्रा परेर गयो या त्यस्तो केही भयो भने यस्ता यस्ता रोगहरू आउने गर्दछन्। अब तपाईँ एउटा कुरा सोच्नु, यो मान्छेको ब्लू प्रिन्ट भनेको यही जिनहरू हो के, नाक बनाउने, आँखा बनाउने, कान बनाउने, मानव शरीरको सबै संरचना गर्ने। त्यो भएर एउटा जिनको कुनैको डिफेक्ट भयो, एकछिनलाई मानौ आँखाको जिनको डिफेक्ट भयो भनेपछि के हुन्छ, आँखाको एउटा कुराले काम गर्न छोड्छ, जस्तै कि रेटिनाइटिस पिगमेन्टोसा या फेमिलियल रेटिनोब्लास्टोमा, यस्तोहरू कुराहरू या रेटिनल डिस्ट्रफिजहरू। सो त्यस्तो भयो। नाकको काम गर्ने भयो भने नाकको डिसअर्डर हुन्छ। अब रगतको कोशिकाहरूमा भयो भने रगतको डिसअर्डरहरू हुन्छ। त्यो भएर चाहिँ यस्तो कुनै पनि प्रकारका कुरा जुन चाहिँ जेनेटिक डिफेक्टले गर्दा हुन्छ, आनुवांशिक गुणसूत्रको आधारमा जसमा फरक किसिमको गुणसूत्रले हुन्छ, त्यस्तो खालको रोगहरूलाई चाहिँ आनुवांशिक रोग भन्छ। अब कुरा आयो नेपालमा पछिल्ला समय कस्ता खालका रोगहरू देखिने गरेका छन् भन्ने कुरा। अब पहिलो कुरा त नेपालमा भर्खर भर्खर अब यो रोगहरू यस्तो हुन्छन्, यसको टेस्ट हुन्छ भन्ने थाहा हुन थाल्यो। त्यो भएर रोग नभएको होइन, रोग त भएकै हो, तर त्यो चाहिँ ओझलमा परेको थियो। त्यो चाहिँ अहिले चाहिँ अलिक बढी देखा परिरहेछ, डायग्नोसिसको रेट बढाएको छ, त्यो अनुसार बढ्दैछ। जस्तै कि सबभन्दा बढी आउने भनेको डाउन सिन्ड्रोम एउटा, अर्को चाहिँ थ्यालेसेमियाहरू, हेमोफिलियाहरू, अर्को चाहिँ बच्चाहरू धेरै खेर जाने, अनि त्यसपछि इन्फर्टिलिटी। अब यो कुराहरू चाहिँ एकदम धेरै कमन कुराहरूमध्ये आउँछ क्या। अब कसलाई हुन्छ त? महिलालाई, पुरुषलाई, बालबालिका, जसलाई पनि हुनसक्छ। सबै रोग फरक फरक हिसाबले आनुवांशिक रूपमा आफ्नो परिवारमा सर्ने हो। कतिपय पारिवारिक क्यान्सरहरू, एकछिनलाई मानौँ पारिवारिक ब्रेस्ट क्यान्सर, त्यो पनि आनुवांशिक रूपमा आउँछ। पारिवारिक कोलोन क्यान्सर, त्यो पनि आउँछ है। सो यस्तो यस्तो खालको रोगहरू धेरै देखिएको छ, सबैमा आउन सक्छ, आमा के अरे अब महिला, पुरुष, बालबालिका सबैमा आउन सक्छ। कुनै कुनै बिमारी चाहिँ महिला धेरै हुने, कुनै बिमारी पुरुषलाई धेरै हुने, त्यस्ता केही बिमारीहरू त छन्, तर समग्रमा भन्दाखेरि सबैलाई जसलाई पनि हुनसक्छ यो कुरा। अनि अब यसको अवस्था कस्तो छ देशमा भने जेनरली यो कुराहरू कसैले पनि को प्रायोरिटीमा पर्दैन, न गभर्मेन्टको प्रायोरिटीमा पर्छ न फ्यामिलीको प्रायोरिटीमा पर्छ। त्यही भएर चाहिँ यसको राम्रोसँग जाँचहरू हुँदैन र यो बढ्दै जाने क्रम हुन्छ क्या। अब यो लागिसकेपछि हामीलाई केही गर्न सक्दैनौँ, उपचार हुँदैन। त्यो भएर यसलाई चाहिँ पहिले नै प्रिभेन्ट गर्ने हो क्या, हुन नदिनु नै हाम्रो मेन धारको कुरा हो। यसको ट्रिटमेन्ट नै अवेर त्यो प्रिभेन्सन हो क्या, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। सबै रोगको फरक फरक लक्षण हुन्छ, हरेक रोग अनुसार लक्षण हुन्छ, मैले भनिहालेँ। अब त्यो हुन्छ। अब यसको सम्पूर्ण जाँचहरू, अब कस्तो खालको मान्छे के गर्नुपर्ने भन्ने चाहिँ नेपालमै हुन्छ कि हुँदैन भन्ने चाहिँ एउटा ठुलो प्रश्न चाहिँ त्यो हो। यो सबै कुरा नेपालमै हुन्छ, केही सरकारी अस्पतालमा हुन्छ, केही प्राइभेटमा हुन्छ, तर प्रायः जसो सबै चाहिँ नेपालमै छ। र नोभा चाहिँ पहिलेदेखि नै एउटा भनौँ न रिसर्चको हिसाबले पहिलेदेखि चलिआएको र अहिले चाहिँ डायग्नोस्टिकमा भर्खर भर्खर भनौँ न केही महिना भयो र डायग्नोस्टिक पनि लिएर आएको छ। सो नोभाले सम्पूर्ण कुरा जति पनि जेनेटिक डिसअर्डर छ सम्पूर्ण कुरालाई जाँच्ने क्षमता राख्छ। यो ल्याबले सम्पूर्ण कुरा जाँच्छ। सबभन्दा बढी भनेको बच्चाहरू धेरै खेर जाने, डाउन सिन्ड्रोम भएका, एउटा बच्चा डाउन सिन्ड्रोम छ अर्कोलाई हुन्छ कि हुँदैन, मस्कुलर डिस्ट्रफीहरू, एउटा मस्कुलर डिस्ट्रफी छ अर्को बच्चालाई हुन्छ कि हुँदैन, त्यसपछि अब त्यस्तो देखिरहेछ। अनि अर्को चाहिँ बच्चाहरू नहुने, इन्फर्टिलिटी, यो यसको पनि मान्छेहरू एकदम धेरै आइरहेछ। अनि पारिवारिक क्यान्सर्सहरू, परिवारमा हुने क्यान्सर, ब्रेस्ट क्यान्सर जस्तो त्यस्तोहरू पनि आइरहेछ।
सबभन्दा ठुलो कुरा चाहिँ जस आफ्नो परिवारमा कुनै किसिमको वंशाणुगत रोग छ भने त जचाउन नै आउनु, तैपनि अर्को मान्छे चाहिँ जो बिहा गर्नुहुन्छ, नयाँ बिहा गर्नुहुन्छ भने बच्चा पाउनुभन्दा अगाडि प्रि कन्सेप्सनल काउन्सिलिङ भन्छ, त्यसको लागि आउनु। बुझ्दैमा केही भन्दैमा केही बिग्रिँदैन के, त्यो भएर एकचोटि चाहिँ नोभा भिजिट गर्नु बुझ्नलाई। नयाँ बच्चा पाउँदैछु भने मेरो बच्चालाई कहीँ डाउन सिन्ड्रोम त हुँदैन भन्ने कुरा जुन मनमा खेल्छ त्यसको जाँचहरू अगाडिदेखि गर्न मिल्छ भने त्यो जाँच गराउन यहाँ आउनु। बच्चा धेरै खेर गयो भने खेर गएको मटेरियलको जाँच गराउन यहाँ आउनु, या बिहा गर्नुभन्दा मलाई थ्यालेसेमिया छ, म कस्तोसँग बिहा गर्नुपर्छ भन्ने त्यो कुराको परामर्श लिन पनि यहाँ आउन मिल्यो। सो कुनै पनि कुरा यस्तो छैन कि हामीले गर्न सक्दैनौँ। त्यही भएर एकचोटि सोच्नु कि केही छ भने एकचोटि सल्लाह लिँदैमा केही पनि बिग्रिँदैन नि। सल्लाह लिन चाहिँ सबैलाई भन्छु, यो चाहिँ जरुरी छ।
Thank you doctor साहब।
Thank you.